Hello guys, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि मेरो आजको भिडियो हुनेछ, आज चाहिँ हामी सिन्धी समाज आमा र युवाहरूलाई चाहिँ हाम्रो विदेशबाट आउनुभएको दाइ, भाउजू, मामाहरूलाई चाहिँ यहाँ दाता समात्ने रे। आज चाहिँ हाम्रो समाजहरू दाता समात्ने प्रोग्राम छ। अनि मेरो आजको भिडियो चाहिँ त्यही हुनेछ गाइस, प्लिज इन्जोय गरिदिनु होला। म नि हजुरहरूलाई समाज गरेर भेट्नेछु। Enjoy my video.
आमाहरू सब आयो, युवाहरू दुईजना मात्रै गए।
हामी पनि आमापार्टीतिर जाउँ।
त्यही त। आमाहरू सबजना आइसक्नुभयो, दादाहरू आउनु भएन, हामी चाहिँ आइसक्यो। म र राजकुमार पनि आमापार्टीतिर जाने हो, दुईजनाको बच्चा भइसक्यो।
आमापार्टीतिर
कोही आएन।
कोही साथ दिएन है।
गाइस, डान्स सुरु आमाहरूको। दादा दाइहरू आउनुभयो।
सदस्यवर्गहरू र युवा प्रतिनिधि र युवा साथीहरू तथा आजका यहाँ हामीले सम्मानित स्वागतका लागि निमन्त्रण गर्नुभएका आमन्त्रित पाहुना महानुभाव तथा सदस्यवर्गहरू, आज मिति 2082 साल असार महिनाको 25 गते हाम्रो संस्थामा हामीले चाहिँ एउटा हाम्रो सुरक्षा गरेर विदेशमा आफ्नो कर्मभूमिमा रहेर जन्मभूमिको आगमन भएको समयमा हामी पनि एउटा संस्थामा हाम्रो यो तपाईँलाई थाहा छ, परबली संस्था हो यो। हाम्रो संस्थामा चाहिँ हामीले स्वागत सम्मान गरौँ भनेर आज हामीले आमन्त्रित पाहुनालाई निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरी उहाँहरू आइसक्नु भएको छ। यसरी नै उहाँहरूलाई सर्वप्रथम यो समाज तपाईँको समाज हो, तपाईँको समाजमा तपाईँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब चाहिँ म
म यस्तो ढिलो सुरु भएर
भेट्दैन त भेट्दैन होला। स्वागत छ हजुरलाई।
Thank you. नमस्ते सबैजनालाई।
हाम्रो पालो आयो। चारजना मात्रै हो। नसिकिकन अब यतिकै जाने गाइज हामी। ल गाइज, अब हाम्रो पालो नाच्ने। हाम्रो टर्न। अगाडिबाट जाने।
इन्कम।
कुमारी गुरुङको सम्मानपत्र प्रदान गरिदिनुको लागि नियोजन अध्यक्ष श्री रामसुब्बा गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु। र यसरी नै मायाको चिन्ह प्रदान गरिदिनु हुन वा छोरीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्ष श्री देवबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खाजा चाहिँ चिकन समोसा, चिकन समोसा वान।
Chicken banana, chicken samosa banana.
खाजा गाइस, आजको खाजा chicken samosa, yummy, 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 yummy. Cheers, ल भुवन, चियर्स।
Cheers.
Bhima, cheers.
Cheers, guys, cheers, cheers.
खायो? मिठो गरिदेऊ न।
मिठो गर्नुहोस्।
मिठो।
र त्यस मिस एसईई 2005 मा हाम्रो चाहना गुरुङ चाहिँ मिस पोखरा 2005 को फर्स्ट रनर र मिस ट्यालेन्ट र मिस पपुलारिटी हुन सफल हुनुभएको छ। त्यसैले संस्थाको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना र उसको चाहिँ अझ भविष्यमा उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई चाहिँ खदाले सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया चाहना गुरुङ स्टेजमा आउनुहोला र संस्थाका अध्यक्ष श्री देवराज गुरुङज्यू चाहना गुरुङलाई खदाले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। चाहना गुरुङ राज्यज्यूलाई अनुरोध गर्दै कृपया जोरदार तालीले सम्पूर्णले सम्मान गरिदिन म आग्रह गर्न चाहन्छु।
वान जानु।
सम्मान गर्नुहोला। हाम्रो युवा क्लबबाट चाहिँ चाहना गुरुङलाई मायाको चिन्हले सम्मानित गर्ने कार्यक्रम भइरहेको छ। जोरदार ताली।
भिडियो गर्नु।
मैले हजुरहरूको साथ, सहयोग र सपोर्टले गर्दा नै म यस ठाउँसम्म आएको थिएँ, जुन कि मैले यस 2025 को मिस एसटी मैले हजुरहरूको साथ, सपोर्ट र मायाले म यस ठाउँमा आएको भन्न चाहन्छु र साथै मैले केही दिन नसके पनि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र समाजलाई रु 45,000 र युवा परिवारलाई रु 10,000, जम्मा 57,000 उहाँहरूको परिवारबाट हामीलाई चन्दा सहयोग प्राप्त भएको छ। 57,000 रुपियाँ। कृपया युवा परिवारको अध्यक्ष र समाजको अध्यक्ष, समाजको र खाजाको पैसा दान गरिदिनु म समाज अध्यक्ष आदरणीय दाजु श्री खेमराज गुरुङलाई आग्रह गर्न चाहन्छु। यहाँ हुनुहुन्छ, दाता हुनुहुन्छ अमेरिका निवासी हाम्रो छोरी कुमार गुरुङ र साथीको परिवारबाट। युवा परिवारलाई रु 10,000 रुपियाँ, युवा परिवारका अध्यक्ष खेमराज गुरुङ, कृपया यहाँ आएर आफ्नो पैसा दान गरिदिनु म आग्रह गर्न चाहन्छु। यसरी नै बहिनीको छोरी चाहिँ सम्मानित भएको उपलक्ष्यमा हाम्रो आदरणीय दाजु धाप्रसाद गुरुङको परिवारबाट समाजलाई रु 2,000 रुपियाँ चन्दा सहयोग प्रदान गर्नुभएको छ। यसरी नै फेरि हाम्रो अर्को
10,000 आयो खातामा।
सदस्य हुनुहुन्थ्यो, आज पनि हामीले यहाँ नियुक्ति गर्नुभएको सदस्य हुनुहुन्थ्यो हाम्रो छोरी यस संस्थाका कार्य समिति सदस्य भान्जा भूमिष्कर गुरुङको धर्मपत्नी बुद्धिमाया गुरुङ, जो आफ्नो कर्मस्थलबाट जन्म आउनुभएको थियो। बुद्धिमाया गुरुङलाई हामीले स्वागत गर्ने अवसर पायौँ र उहाँले पनि हामीलाई भारी मात्रामा चन्दा सहयोग गर्नुभएको छ। खाजा स्वरूप रु 2,000, युवा परिवारलाई रु 7,000, प्रवासी गुरुङ समाजलाई रु 28,000। खाजा 2,000, समाजलाई 28,000 र युवा परिवारलाई 7,000, जम्मा 37,000 रुपियाँ उहाँले चन्दा सहयोग प्रदान गर्नुभएको छ। कृपया समाजको रकम अध्यक्षले दान गरिदिनु होला। युवा परिवारको युवा अध्यक्ष खेमराज गुरुङ। यसरी नै हाम्रो अर्को दाता हुनुहुन्थ्यो हाम्रो आदरणीय वयोवृद्ध बुबा चमनबहादुर गुरुङको जेठो सुपुत्र टङ्क गुरुङ, जुन चाहिँ आफ्नो कर्मभूमिबाट जन्मभूमिमा आउनुभएको थियो। उहाँलाई पनि हाम्रो समाज स्वागत सम्मान गर्ने अवसर मिलेको थियो र उहाँलाई स्वागत सम्मान गरे बापत उहाँले पनि हामीलाई भारी मात्रामा चन्दा सहयोग प्रदान गर्नुभएको छ। खाजाको लागि रु 2,000 रुपियाँ, के अरे हाम्रो समाजलाई रु 28,005 रुपियाँ र युवा परिवारलाई 7,000 गरी रु 37,005 रुपियाँ चन्दा सहयोग प्रदान भएको छ। यो संस्थाको 28,005 रुपियाँ दान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा परिवारको यो चन्दा पनि दान गरिदिनु म युवा अध्यक्ष खेमराज गुरुङलाई अनुरोध गर्न चाहन्छु। यसरी नै अर्को दाता हुनुहुन्थ्यो हाम्रो यस संस्थाका सक्रिय सदस्य एकप्रसाद घलेको छोरी ममता गुरुङ पनि यहाँ आज के अरे आमन्त्रित हुनुहुँदो रहेछ। हामीले न्योता गर्नुभएको रहेछ, तर उहाँ आफ्नो समयले यहाँ आउन असमर्थ हुनुभयो र उहाँले हाम्रो संस्थालाई चन्दा सहयोग प्रदान गर्नुभएको छ। उहाँले चन्दा सहयोग गर्नुभएको छ। समाजलाई रु 10,000 रुपियाँ। यो अध्यक्षले दान गरिदिनु होला। त्यसरी नै युवा परिवारलाई रु 8,500 रुपियाँ अध्यक्षले दान गरिदिनु होला। यति भारी मात्रामा चन्दा सहयोग प्रदान गर्नुभएकोमा तपाईँ सम्पूर्णको व्यक्तिगत जीवन, पारिवारिक जीवन 455 रुपियाँ।
1,80,000।
है त, र आमा हामी
ए हो, फुलमाला जोडेको, फुलमाला जोड्यो भने चाहिँ हुन्छ।
गाइस, म चाहिँ फाइनली घर आइपुग्यो। मेरो आजको भ्लग चाहिँ यति हुनेछ guys. Please keep loving, keep supporting, bye. अनि मैले आज चाहिँ जति क्याप्चर गर्न सकेँ त्यति मात्र गरेँ guys. Please keep loving, keep supporting, bye. See you next vlog.